सिराहामा यौन दुर्व्यवहारमा परेकी 25 वर्षीय महिला मृत भेटिन्। दर्शकवृन्द, सिराहामा यौन दुर्व्यवहारमा परेकी 25 वर्षीय महिला मृत भेटिएकी छन्। नरहा गाउँपालिका स्थित बरछवा टोलकी 25 वर्षीय आनन्द देवी सदाय मंगलबार माइती घरमा मृत भेटेकी हुन्। उनी सिराहाकी नवराज गाउँपालिका 3 डोनबारी टोल स्थित माइती घरमा झुन्डिएको अवस्थामा मृत भेटेकी सिराहा प्रहरीले जनाएको छ। 4 महिना अघि गाउँकै दुई युवाले आफूमाथि बलात्कार प्रयास गरेपछि उनी न्यायको प्रतीक्षामा थिइन्, तर प्रहरी प्रशासनले न्यायमा ढिलाइ गरेपछि उनले आत्महत्याको बाटो रोजेको आफन्तले बताएका छन्। घटनामा प्रहरीले घटना भएको 65 दिनपछि मात्रै जाहेरी दर्ता गरेको पाइएको छ। घटना लगत्तै उनले दोषीमाथि कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय महेशपुर पटारीमा जाहेरी दिएकी थिइन्, तर प्रहरीले तुरुन्तै उजुरी दर्ता गरेर पीडकले पक्राउ गर्न ढिलाइ गरेको र पीडकले गाउँमै मिलापत्र गर्न दबाब दिएपछि उनले आत्महत्याको बाटो रोजेकी आफ्नो आमा बिलन्टन देवी सदायले बताइन्। आनन्द देवीको शव हाल लहान स्थित रामकुमार शारदा उपप्रसाद मुरारका स्मारक अस्पतालमा राखिएको छ। आनन्द देवीको 2 वर्षीय एक छोरी छिन्। बलात्कार प्रयास भएपछि उनलाई पतिले पनि व्यवस्था गरेको आफन्तको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुख एसपी अन्तराम शर्माले यो घटना अनुसन्धानकै क्रममा रहेको बेला पीडितले आत्महत्या गरेको बताए। छोरीमाथि बलात्कार प्रयास गरेकाहरू विरुद्ध किटानी जाहेरी दर्ता गराउन गएको बेलादेखि नै प्रहरीबाट दुर्व्यवहार भएको मृतक आनन्द देवीको आमाको आरोप छ। तर इन्सपेक्टर मैनालीले भने बलात्कार प्रयास सम्बन्धी जाहेरी दर्ता हुनु अघि नै प्रहरीकै सहयोगमा जाँच केस गराइएको र दर्तापछि अनुसन्धान गरिएको दावी गरेका छन्।